स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु एउटा छुट्टै भिडियो लिएर फेरि उपस्थित भइसके। आजको भिडियो हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। मैले यहाँ तीर लगाएर बोर्डर बिनेर पनि तयार बनाइसकेकी छु। यो मैले मेरो आफ्नै लागि गर्मीयाममा लगाउन मिल्ने खालको बुट्टा राखेर मैले टि-सर्ट बुन्दैछु। कस्तो हुन्छ ट्राई गर्दैछु मैले, र मैले ट्राई गर्दा गर्दै पनि हजुरहरूलाई देखाउन मन लागेको छ र सिकाउन मन लागेको छ, त्यसैले मैले ट्राई गरिरहेको भिडियो पनि हजुरहरू सामु ल्याउँदैछु। यसमा मैले 108 घर राखेकी छु। धागो सिम्पल त्यही सुइतर बिन्ने नै छ। अनि काँटी मैले 10 नम्बरे काँटी युज गरेकी छु र यसको बोर्डर मैले मेरो भिडियोमा राखेका बोर्डरभन्दा एकदमै नयाँ राखेकी छु, त्यसैले मैले बोर्डर पनि सिकाउँदैछु हजुरहरूलाई। यो 108 घरको छ, त्यसैले मैले छुट्टै अर्को काँटीमा तीर लगाएर थोरै घरको बुट्टा यो डिजाइन, बोर्डरको डिजाइन सिकाउँदैछु। यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरेर मैले राखेका राम्रा नराम्रा भिडियोहरू हेर्नुहोस् र विभिन्न किसिमका सजेसनहरू पनि दिनुहोस् भन्न चाहन्छु। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला अनि सेयर गरिदिनुहोला भन्दै म आजको यो श्रृङ्खला सुरु गर्छु। मैले यहाँनिर अर्को फेरि 10 नम्बरे काँटी नै लिएकी छु अनि धागो पनि सेम छ। यही धागोमा मैले यो यहाँनिर मैले जस्तो बोर्डर डिजाइन राखेकी छु त्यस्तै डिजाइन सिकाउँदैछु हजुरलाई। यो मेरो टि-सर्टको पहिलो भाग हो, यानि कि बोर्डर भाग। अब सुरु गरौँ। सुरुमा यसरी धागोलाई डोब्राएर बराबर गराउनुहोस्। हजुरले कति तिर लगाउनु हुने हो यसरी बराबर गराइसकेपछि यो एक सरेलाई यसरी ल्याउनुहोस् अनि यसरी यसरी बेर्नुहोस्, फेरि पनि बेर्नुहोस्। अनि यो जुन यो मोटो डबल सराको भाग छ यसलाई यो बुढी औँठामा अनि यो सिङ्गल सराको जुन यो भाग छ यसलाई यो माइली औँठामा बेर्नुहोस् अनि यसरी यसरी नै लगाउँछु म। मैले यसमा यति घर राखेँ। अब यसलाई तिर लगाइसकेपछि एउटा काँटी ठुट्नुहोस् अनि यसरी एक घर ठुटेर 7 घर सरासर सुल्टो बिन्नुहोस्। 1 2 3 4 5 6 7। 7 घर सुल्टो बिनेर एक घरलाई नबिनेर त्यत्तिकै ठुट्नुहोस्। यो धागा पछाडि नै छ। फेरि 7 घर सुल्टो बिन्नुहोस्। 1 2 3 4 5 6 7। एक घर फेरि नबिनेर त्यत्तिकै यो काँटीमा सार्ने, फेरि 7 घर। 1 2 3 4 5 6 7। यो घरलाई फेरि त्यत्तिकै राख्ने अनि फेरि 7 घर। 1 2 3 4 5 6 7। 7 घर। अनि यो एक घरलाई फेरि यसै टिप्ने। यदि हजुरहरू अलि धेरै बुट्टा बाहेक अलि धेरै घर तिरमा छ भने एक दुई घर छेउछेउमा त्यत्तिकै खाली पनि उल्टो सुल्टो बिन्न सक्नुहुन्छ। यसपछि फेरि यो घरलाई पनि त्यत्तिकै ठुट्ने अनि धागा पछाडि लग्ने। यो उल्टोपट्टि हो र सेकेन्ड राउन्ड पनि हो। अब 7 घर फेरि सुल्टो बिन्ने, उल्टोपट्टि पनि। 1 2 3 4 5 6 7। अनि धागा अगाडि ल्याउने। यो अगाडि जुन एक घर त्यत्तिकै ठुटिएको थियो त्यसलाई पनि फेरि ठुट्ने अनि धागा पछाडि लगेर 7 घर सुल्टो। यसरी नै यो सेकेन्ड राउन्ड पुरा गर्ने। यो एक घर छ, फेरि धागा पछाडि लगेर 7 घर सुल्टो। 7 गराउने अनि यो एक घरलाई त्यत्तिकै ठुट्ने। यसरी दोस्रो राउन्ड सिद्धिसक्यो। अब यो तेस्रो राउन्डमा यो एक घर ठुटिएको छ, यत्तिकै ठुटिरहने, फेरि धागा पछाडि लग्ने अनि 7 घर सुल्टो बिन्ने, तर डबल भरण राखेर 1 अनि 2। यसरी नै 7 घरलाई फेरि डबल भरण राख्दै बिन्दै गर्ने। यो एक घर छ, यसलाई अहिले पनि नबिनेर ठुट्ने अनि फेरि 7 घरलाई यसरी नै डबल भरण राखेर बिन्ने। तेस्रो राउन्ड यसरी पुरा गर्ने।
यसरी नै तेस्रो राउन्ड पुरा गर्न यो एकलाई फेरि यसरी टिप्नुहोस्। यसरी टिप्ने तर यो साइडतिर बिन्ने हैन, अहिले नै यो सुल्टोमुखी नै, तर यहाँनिर अहिले 3 घर बिन्नु पर्नेछ। यसलाई यसरी बिन्नुहोस्। यो सकिसकेपछि सुल्टो एक अनि यो बिनेको घरलाई यसमा राख्नुहोस् फेरि ए, अनि फेरि यो जुन यो बिनेको घर छ यसमा फेरि सुल्टो गएर अर्को घर निकाल्नुहोस् यसरी। फेरि यसलाई यसैमा राख्नुहोस्, फेरि अहिले पनि टिपेर यसमा राख्ने। यहाँथिको एक घर चार घर बनिसक्यो, 1 2 3 4। अब उल्टोपट्टि फर्काउनुहोस्। अब यो उल्टोपट्टि फर्काइसकेपछि यो जुन 7 घर डबल भरण राखिएको छ त्यसलाई सरासर यो काँटीमा ल्याउनुहोस्। अहिले 1 2 3 4 5 6 7, 7 घर छ। यसलाई फेरि यसरी एक घर बनाएर बिन्नुहोस् यसरी उल्टोमुखी। उल्टोमुखी यसरी 7 घरलाई एक घर बनाउने अनि यहीँनिरबाट फेरि जुन यो सुल्टो बिनिन्छ त्योपट्टि सुइरा फर्काएर धागा पछाडि नै छ, यो एक घरलाई फेरि 4 घर बनाउने यसरी एक यसमा राख्ने, 2 यसमा राख्ने, यसरी 4 घर बनाउने एक घरलाई। हेर्नुहोस्। त्यसपछि फेरि उल्टोपट्टि फर्काउने अनि यो जुन यो एक घर छ अगाडि 3 चोटि नबिनेर छोडेको एक घर हो, यसलाई उल्टोपट्टि यसरी उल्टो बिन्ने, फेरि यसैलाई योपट्टि फर्काएर एक घरलाई 4 घर बनाउने, 1 2 3 यसरी फेरि यसलाई पनि यसमा राख्ने अनि फेरि फर्काउने अनि 7 घरलाई पहिले यसरी ठुट्ने सबै घर, त्यसपछि 7 घरलाई एक घर बनाउने, उल्टोपट्टि बिनेर यसरी उल्टोपट्टि 7 घर एक घर बन्यो। फेरि यहीँनिरबाट यो सुल्टोपट्टि बिन्नेतिर फर्काएर यो एक घरलाई 4 घर बनाउने, एक घर यहीँनिर छ, अब 2 यसमा राख्ने, फेरि 3 यसमा राख्ने अनि 4 यसमा राख्ने, फेरि उल्टो फर्काउने अनि यो जुन यो एक घर छ नबिनेको 3 चोटि यसलाई उल्टो बिन्ने उल्टोपट्टि, फेरि यहीँनिरबाट सुल्टो फर्काएर 1 2 3 यसरी। अनि फेरि योपट्टि 7 घर ठुटेर गराउने। अब जति घर आफूसँग छ त्यति घरलाई यसरी बिन्दै यो लाइन पुरा गर्नुपर्नेछ। यसरी उल्टो लाइन बिन्ने बेलाबाटै सुल्टो लाइनको पनि घर बिनिसक्नुपर्नेछ। जस्तो कि अब यो एक घरलाई फेरि योपट्टि फर्काएर 4 घर बनाउनु पर्नेछ। सरी, यो सुल्टोमुखी नै हो। 1 2 3 4। अनि यो अन्तिमको घर पनि प्रत्येक पटक गरेर 3 पटक हामीले छोडेको थियो, त्यो घरलाई अहिले एकचोटि यसरी उल्टो बिन्ने अनि यो सुल्टोपट्टि फर्काएर फेरि यसलाई 1 2 3 4 यसरी पुरा गरिसकेपछि जति घर तिर लगाएको हो त्यति घर बन्न आउँछ। अनि यति बनाइसकेपछि मैले एक लाइन सुल्टोपट्टि सुल्टै सुल्टो र उल्टोपट्टि उल्टै उल्टो बनाएकी छु। यो उल्टोपट्टि हो र यो सुल्टोपट्टि। अब यति बनाइसकेपछि सबै घरलाई यो सुल्टोपट्टिको लाइनमा सरासर सुल्टो बिन्छु म। यसरी नै बनाउनुहोला यस्तो डिजाइनको स्वेटरको बौडर। यो बौडर हजुरहरूले जुनसुकै स्वेटर, आउटर चिजहरूमा हजुरले प्रयोग गर्न सक्नुहुन्छ। हजुरलाई यदि मन परेछ भने। मैले यो बौडर टी-सर्टमा प्रयोग गर्दैछु। यसरी यो बौडर भाग पुरा गरिसकेपछि हजुरले यसमा जस्तोसुकै बुट्टा पनि राख्न सक्नुहुन्छ। हेर्नुस्, यसरी तयार भइसक्यो मेरो टी-सर्टको भाग 1 यानि कि बौडर भाग।
हजुरलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरूलाई मेरो यो टी-सर्टको बोर्डर डिजाइन मन परेछ भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि यो टी-सर्टको बुट्टा डिजाइन हेर्नको लागि हजुरहरूले योभन्दा पछिल्लो दोस्रो भाग हेर्नै पर्छ। त्यसको लागि कृपया मेरो यस च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो बोर्डर डिजाइनबाट बिदा हुन्छु। नमस्ते।